नमस्ते साथीहरू, भिडियोमा फेरि पनि स्वागत गरेँ। अनि धेरै भयो भिडियोमा चाहिँ लगभग 3 महिनामा एउटा भिडियो चाहिँ अपलोड हुने गरेको छ आजभोलि। अनि यहाँहरू सामु चाहिँ अलि आउन पाइरहेको छुइनँ। अनि भन्नुहुन्छ होला कहाँ हरायो भनेर, छैन, म सामाजिक सञ्जालबाट टाढा गएको छुइनँ, म आइरहेको छु। त्यही हो, अलि टाइम नै हो, थोरै व्यस्त। म कतिपटक भनौँ टाइम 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 भनेर चाहिँ। त्यसरी चाहिँ भिडियो बनाउन पाइरहेको थिइनँ। र अब विशेष त सामाजिक सञ्जालमा आएकै चिजहरू हो, आइराखेको छ। र पनि मसँग जति पनि जोडिरहनु भएको साथीहरू, उहाँहरूलाई मेरो आफ्नो तर्फबाट मैले सुनेको, बुझेको, जानेको जति छ त्यो हल्का राखिदिउँ त भन्ने नै हो। त्योभन्दा धेरै डिफ्रेन्ट खालको चाहिँ केही छैन। अहिले जुन चलिराखेको छ, चलिराखेको चिजहरूबाट केही चिजहरू थपघट हुनसक्छ, त्यही चिज नै हो। त्यही कुरा, त्यही विषयमा चाहिँ त्यसैको पेरिफेरीमा बसेर चाहिँ कुरा गर्नेछौँ हामी। र आज विशेष चाहिँ मैले यो विशेष पोर्चुगलको बारेमा नै कुरा गर्ने गरेको छु मेरो भिडियोहरूमा। विशेष त घर बसेर बनाएको भिडियोहरू चाहिँ त्यस्तो खालको हुनेछ। र जुन आज म फ्यामिलीको विषयमा हिजो नै कुरा गरेको थियो मैले यहाँहरू सामु भिडियोमा चाहिँ बोलेको थिएँ कि फ्यामिलीको लागि के हुन्छ त भन्ने विषयमा प्रष्ट भएको छैन भनेर भनेको थिएँ। अब प्रष्ट लगभग लगभग, लगभग होइन, फाइनल भइसक्यो नै। पोर्चुगलको हकमा चाहिँ फ्यामिली पुनर्मिलन होइन, यसरी भनौँ नेपालीमा चाहिँ, त्यो चाहिँ त्यसको लागि चाहिँ पहिला कस्तो, पहिलाको हकमा अलिकति म पहिला जान चाहन्छु। पहिलाको चाहिँ हकमा कस्तो थियो भने, जब तपाईँ पोर्चुगल आउनुहुन्छ, जब तपाईँले चाहिँ पोर्चुगलको रेसिडेन्सी कार्ड प्राप्त गर्नुहुन्छ, त्यतिखेर जब 2018तिर त 6 महिनामा प्राप्त हुन्थ्यो कार्डहरू, जब सहज थियो। त्यसपछि बिस्तारै 1 वर्ष 12वटा ट्याक्स, 12 12वटा ट्याक्स भनेर चाहिँ 1 वर्ष लगाइदियो कार्ड प्राप्त गर्नको लागि। र पनि कार्ड प्राप्त गरिसकेपछि फ्यामिली रियुनिफिकेसन अथवा पुनर्मिलनको लागि चाहिँ सजिलो नै थियो। जब कार्ड हातमा प्राप्त पर्छ, भोलिपल्ट तत्कालै तातो गएर तपाईँले चाहिँ कार्ड पाउने बित्तिकै गएर अप्लाई गर्न पाउनुहुन्थ्यो र सक्नुहुन्थ्यो त्यो अप्लाई गर्न। त्यो अप्लाई गरेपछि प्रोसेसमा जाँदाखेरि लगभग 1-2 महिनामा, 3-4 महिनामा फ्यामिली लिएर आउन सक्नुहुन्थ्यो। जो साथी इच्छुक हुनुहुन्छ, ल्याउन चाहनुभएको छ, जो उहाँसँग त्यो क्षमता छ। अब त्यसमा चाहिँ तपाईँको त्यत्तिकै फ्यामिली बोकेर ल्याउने कुरा पनि हुन्न। यहाँ आइसकेपछि हरेक चिजहरू हुन्छ। अब त्यसको लागि डिपेन्डेन्टमा आउने चिजलाई होइन, डिपेन्डेन्टमा ल्याइसकेपछि उसलाई गर्ने प्रक्रिया त पुऱ्याउनु पर्ने नै हुन्छ। त्यस्तो खालको सबै कुरा क्षमता, त्यो एबिलिटी तपाईँसँग छ भने तपाईँले ल्याउन सक्नुहुन्थ्यो, आज भोलि पर्सि जहिलेसुकै होस्। त्यसको लागि प्रक्रियाहरू थिए, सामान्य प्रक्रियाहरू, आइरासको कुराहरू होइन, त्यसपछि मन्थली इन्कमका कुराहरू, यस्ता चिजहरू सबै चिजहरू थिए। ती हुँदा हुँदै पनि लगभग सबै कुरा प्रक्रिया मिलाएर साथीहरूले सहज तरिकाले ल्याउन सक्नुहुन्थ्यो। र अहिले तपाईँको त्यो विषयमा चाहिँ अलिकति असहज जस्तो भएको छ। असहज भइरहेको छ भन्दा पनि लगभग विशेष गाह्रै हो यो विषयमा चाहिँ। यो चाहिँ हामी नेपाली लगायत आप्रवासीको लागि चाहिँ दुःखकै खबर हो। किनभने अहिले नर्मल पनि कार्ड पाउन 12 महिना ट्याक्स भन्दा भने 1-2 वर्ष लाग्ने गर्छ। त्यसपछि त्यो कार्ड प्राप्त गरे पश्चात एउटा कार्ड चाहिँ सकिनुपर्छ, भ्यालिड कार्ड सकिनुपर्छ, दोस्रो रिन्यू गर्नुपर्छ भनेको छ। र त्यो कार्ड रिन्यू पनि 2018मा हाम्रो पालामा चाहिँ 1 वर्ष, त्यसपछि 2 वर्ष, 2 वर्ष गरेर हुन्थ्यो भने हामीले पनि त्यो सिस्टममा भ्याएनौँ। 1 वर्ष, त्यसपछि एकैचोटि 3 वर्ष, 3 वर्षको गर्न पायौँ हामीले, 2 वर्ष 3 वर्ष गर्न पायौँ। त्यसपछि त्यस्तो भयो भने अब त झन् पहिलो कार्ड 2 वर्षको हुनेछ यहाँहरूको, 2 2 2 2 2 गरेर 2 2 1 हुन पर्ने, अब 2 2 3, होइन, 2 3, 2 वर्ष, दोस्रो 3 वर्ष गरेर 5 वर्ष कम्प्लिट गरेको थियो भने अब अहिले अब के गर्छ त्यो चाहिँ अब जुन नेसनालिटीको विषयमा पनि बहस चलिरहेको छ। अब आउनेले चाहिँ नेसनालिटी अप्लाई गर्न नपाउने, पुरानो हकमा जाने, 10 वर्ष हुनेवाला छ भने त्यो चाहिँ एकदम ठ्याक्कै नै चाहिँ भइसकेको छैन यो कुराहरू चाहिँ। अझै पनि यहाँलाई मैले भन्छु, सामाजिक सञ्जालमा यो नै भन्ने कुरा हरेक हल्ला छ, हल्ला त हल्लाको पछि त लागिरहेकै छ होइन, हामी लाग्छौँ नै, सुन्छौँ नै, जस्तो नै हरेक कुरा सुने पनि वास्तवमा त्यो नेसनालिटीको विषयमा चाहिँ कुरा अधुरो अधुरो नै रहेको छ भने जुन फ्यामिलीको विषयमा चाहिँ लगभग फाइनल नै भइसक्यो। किनभने पहिलो कार्ड रिन्यू, पहिलो कार्ड 2 वर्षको हुन्छ, खतम गरिसकेपछि दोस्रो रिन्यू गरे पश्चात, त्यो गरे पश्चात चाहिँ तपाईँले फ्यामिली अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि हरेक क्राइटेरियाहरू चाहिन्छ भनेको छ। क्राइटेरिया अथवा आवश्यक कागज डकुमेन्ट। नेपालमा पूर्ण रूपमा साँच्चीकै हस्बेन्ड वाइफ हो कि होइन, अडियो भिडियो तपाईँलाई चाहिँ एउटा एभिडेन्सको चिजहरू चाहिँ पेस गर्नुपर्ने हुन्छ। त्यो हरेक हरेक सबै चिजहरू त्यसले त्यो त अब मिलाजुलाई गरेर मिलाउन सकिन्छ, तर लामो टाइम भनेको 2 वर्ष तपाईँले कार्ड प्राप्त गर्नुभयो, 2 वर्ष लगाएर कार्ड प्राप्त गर्नुहुन्छ, फेरि कार्ड पाएपछि रिन्यूको लागि 2 वर्ष लाग्छ, 4 वर्ष जान्छ, 4 वर्ष पश्चात तपाईँले गर्न सक्नुहुन्छ त्यो पनि। र कार्ड पनि तपाईँको सरासरी आइदियो भने 3 वर्ष 4 वर्ष कार्ड पछि जुटेको छ, त्यसलाई 2 वर्ष कुर्दाखेरि त त्यो हिसाबले लामो प्रोसेसमा गएको छ। दुःखद खबर हो यो, विशेष त पहिलाको जस्तो सहज छैन। त्यो भनेको हामी आप्रवासी पोर्चुगलमा धेरै भएकै कारणले गर्दाखेरि हो। जब यहाँ आप्रवासीहरू हुँदैन थियो तब यहाँनिर यसको महत्त्व अर्कै थियो, अर्कै हुन्थ्यो। भनेपछि न त 6 महिना वर्ष गरेर यति यो किन झुराइरहेको छ त भनेपछि आप्रवासी धेरै भएको झुराए। यसैको सिलसिलामा जोडेर अब हरेक पार्टी, पार्टी भन्नाले विशेष सेगा पार्टी, यहाँनिर पिसिपी पोर्चुगल कम्युनिस्ट पार्टी, अर्को एउटा पिएसपी सोसियल पिएसडी होइन, त्यस्तै सोसियलिजम पार्टी एउटा छ, त्यस्तो खालको के छ त्यति प्रश्न भने दुईवटा तिनवटा मलाई याद भएको अनुसार दुईवटा तिनवटा विशेष चाहिँ अब यो दुईवटामा चाहिँ पहिला प्रधानमन्त्री मोन्टेनेग्रो यस्तै के थियो, अहिले पनि त्यही अहिलेको मोन्टेनेग्रो प्रधानमन्त्री, अहिले पार्टी पिएचडीको, अनि त्यसपछि अहिले प्रतिपक्षमा चाहिँ सेगा जोडतोडले लागिरहेको छ, स्ट्रङ प्रतिपक्ष छ अहिले चाहिँ सेगा पार्टी। यो सबै यसो मुद्दा भनेको सेगाको हो, जसले सेगा पार्टीलाई लोकल, यहाँको लोकल पोर्चुगिजहरूले चाहिँ सपोर्ट गरिरहेको छ भन्ने बुझिन्छ। किनकि लगभग सरकार प्रथम ठुलो एकदम खतरा प्रतिपक्ष भनेको त्यो भनेपछि त्यो सेकेन्ड पार्टी भनेको त्यो भन्दा ठुलो पार्टी हो त्यो। त्यो चाहिँ ऊ सरकारलाई दबाब दिने गर्छ। र यहाँ अलिकति जोड्न चाहेँ म, हाम्रो फ्यामिली रियुनिफिकेसनको बारेमा त मैले भनिहालेँ, 2 वर्ष प्लस कार्ड आइसकेपछि त्यो कार्ड दोस्रो रिन्यू पश्चात हरेक क्राइटेरिया पुरा गरेर चाहिँ अप्लाई गर्न पाउने र ल्याएको 9 महिना, त्यसको पनि 9 महिनासम्म 2-3 महिना एनालाइसिसमा राख्ने, सबै प्रक्रिया सकिसकेपछि 9 महिनासम्म सबै कुरा हुने भन्ने जस्तो कुरा भएको छ। त्यो खालको प्रोसिजर। अब प्रोसिजर हो, अप डाउन भइरहेको छ यो कुराहरू, दैनिकी चेन्ज हुन्छ यो कुराहरू, नियम कानुनका चिजहरू संशोधन भइरहेको छ, थपघट भइरहेको छ, कतिखेर के हुन्छ भन्ने हुन आशा राखौँ सबै कुरा ठिक हुन्छ। अब योभन्दा अगाडि चाहिँ कन्ट्री आउट दिनेहरूको फेरि अहिले कार्डहरू दिएको छ, अथवा त्यत्तिकै कन्ट्री तेरो चाहिँ सिसको प्रब्लम छ, त्यो चाहिँ क्यान्सल भयो जस्तो कुराहरू आइमाले चाहिँ झन्झट लागेर मान्छेहरूलाई त्यसो भनेर पनि फर्काएको छ। नजिकै हाम्रो साथीभाइहरूमा पनि त्यो केसहरू छ। त्यो भएर पछि पछि बुझ्दाखेरि होइन ठिक छ, सबै ठिक छ, एनालाइसिसमा छ भनिदिएको छ सम्बन्धित ठाउँमा बुझ्दाखेरि। त्यही हिसाबले कतिखेर के हुन्छ कहाँ हुन्छ भन्ने कुरा चाहिँ प्रश्न। अब यो पोर्चुगलको कानुन नै त्यही हो, एउटा कस्तो नि आकाशमा चाहिँ कालो बादल टाइपको, कतिखेर पानी झर्छ रहन्छ जस्तो मौसम जस्तो हो यो। त्यो के हुन्छ ठेगान छैन, सकारात्मक सोचौँ, राम्रो होला सबैलाई। र त्यो हिसाबले अब मैले भने र दोस्रो यो पार्ट थोरै म यतातिर जान्छु, यहाँनिर जो आप्रवासीदेखि चाहिँ यस्तै रुष्ट यहाँको मान्छेहरू किन छन् भन्ने विषयमा थोरै जान चाहन्छु। र विशेष त यहाँनिर अब केही दिन अगाडि नजिकै गोलीकाण्ड भयो केही दिन अगाडि, त्यो हामी सुन्न सक्छौँ। र केही दिन अगाडि रेप केसहरू भइरहेको छ, त्यो पनि न्युजमा सुन्छौँ। र एकले अर्कालाई पनि गर्ने, जो नेपालबाट यहाँ आउनुभएको छ छोरीचेली, नेपाली दाजुभाइ दिदी पनि आउनुभएको छ, एक आपसमा पनि त्यो खालको चाहिँ एकले अर्कालाई सकेछ त्यो शोषण गर्ने नै हो। त्यतिले नभएदेखि यो आप्रवासी जो छ, अब यो चाहिँ अब केही दिन अगाडि चाहिँ एउटा एसियन मुलुक अथवा इन्डियनले चाहिँ यहाँको लोकल मान्छेलाई चाहिँ रेप गर्यो अथवा बलात्कार गर्यो भन्ने कुरा चाहिँ सुनेको थिएँ, यो हल्ला फैलिएको थियो। यो केही दिन अगाडि एकजना स्पेसल, यहीँको स्पेसल मान्छेले नै मान्छेको मुखबाट पनि मैले सुनेको थिएँ त्यो कुराहरू। भनेपछि यी न्युजमा यिनीहरू यो कुराहरू चाहिँ अब भइरहेको छ। त्यसैले गर्दाखेरि पनि यी चिजहरू यो सबै आप्रवासीले गरेर यहाँको लोकल बच्चालाई, 10 वर्षको बच्चालाई चाहिँ त्यसरी चाहिँ बलात्कार गरिसकेपछि अनि यो त टु मच हो। वास्तवमा यस्ता यस्ता चिजलाई चाहिँ अब सिधै गोली ठोक्दाखेरि पनि फरक पर्ने चिज चाहिँ होइन वास्तवमा चाहिँ, होइन, मेरो तर्फबाट। र अब यसो भनिरहँदाखेरि हुन त राजा महाराजाको होइन, कोही होइन हामी, होइन, मान्छेलाई चाहिँ सजायमा गोली ठोक्नको लागि। तर कस्तो भने यो आक्रोश हो एक टाइपको। अब एकजनाले गर्दाखेरि पुरा एसिया, सिङ्गो एसियाको बदनाम भएको छ। त्यो एकजनाले गर्दाखेरि पुरा आप्रवासीलाई हानि नोक्सानी भएको छ। त्यो हिसाबले हामी आप्रवासीले आइसकेपछि सबै भव्य ढङ्गले आफ्नो के हो त कर्तव्य पुरा गरौँ, सरकारलाई ट्याक्स आएको छ, खुरुखुरु काम गरौँ, 11, 12, 22%, 11 गरेर 33% ट्याक्स बुझाउँ, के हो त्यो आफ्नो हिसाबले खुरुखुरु के भन्छ काम गरेर चाहिँ 11% ट्याक्स कति वर्ष बुझाउने हो, बुझाइसकेपछि टार्गेट नेसनालिटी होला, छिटै लिएर फेरि अन्य देश सिफ्ट हुने अथवा के हुने होला, जसरी कसरी हुन्छ हामीले कमाउने हो। त्यो खालको आफ्नो खालको एक खालको चाहिँ टार्गेट कम्प्लिट गरौँ हामी सबैजनाले, त्यो पनि भन्न चाहन्छु भने। र त्यो हरकत नगरिदियोस्, नगरिदिए हुन्थ्यो भन्छु म चाहिँ। त्यो हिसाबले त्यो खालको हरकत भएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि म्याक्सिमम् सकेसम्म कति हुन्छ, जति सक्दो जति सक्दो कसरी हुन्छ रोक्ने, आप्रवासी रोक्ने र फेरि यसलाई चाहिँ भएको चिजहरूलाई पनि कसरी हुन्छ घटाउने, घटाउन पाए हुन्थ्यो भन्ने यहाँको मुख्य छ। भने फेरि अर्को पक्षले के भनेको छ, आप्रवासी घटाउनु हुँदैन, आप्रवासीले मुख्य चाहिँ रगत पसिना बगाएको छ, आप्रवासीले ट्याक्स दिन्छ, त्यसले गर्दा देश चलेको छ भन्नुहुन्छ। हो, अभियसली देश ट्याक्स, यो देश ट्याक्सले नै चलेको छ, होइन? तर ट्याक्सले देश चलेको छ भन्दैमा यसरी हामीले मैले ट्याक्स पे गरेको छु भन्दैमा मान्छेको घर, के भन्छ, छोरीचेली बलात्कार गर्ने त्यो त राम्रो कुरा होइन नि। त्यो बच्चालाई, होइन, त्यो त ठिकै छ, नर्मल हो भन्दैमा मान्छेको छोराछोरी समाउनु भयो त्यो हिसाबले चाहिँ त्यस्तो हरकत नगरिदिएदेखि हुन्थ्यो। मैले यसो भनेँ र मैले कुरा अर्को पनि भन्न खोजिरहेको थिएँ। लडाइँ झगडाको कुराकानीहरू, क्राइमका कुराहरू, धेरै धेरै चिजहरू छन् र हामी नर्मल एसियनले त्यसो गर्न थाल्यो, नर्मल युरोपियन मुलुकका मान्छेहरू जो पोर्चुगलभन्दा बाहिरका, जुन युरोपभित्रका देशका, अन्य मोरक्को, अन्य अन्य देशका जो जो यहाँ पोर्चुगल आउनुभएको छ, जो ब्राजिल, विशेष त ब्राजिल भाषा सबै कुरा मिल्ने भएको कारणले उनीहरू बुल्गेरिया, युक्रेन सब यिनीहरू पनि आउँछन् र उनीहरूमा पनि यो हरकतहरू योभन्दा नि एसियनमा अलिकति उच्छृङ्खल धेरै देखिएको छ भने यिनीहरूमा पनि कम होइन, होइन, यिनीहरूमा पनि कम होइन। मोरक्कोबाट आएको हुन्छ, अर्को एउटा काला अफ्रिकनहरू छन्, थरी थरीको मान्छेहरू छन्। उनीहरू यहाँ आइसकेपछि जस्तै अब मैले एक थरी कस्तो पनि सुनेको छु, प्रत्यक्ष दर्शीले भनेको कुरा चाहिँ कस्तो पनि सुनेको छु भने, जहाँ मोरक्को, जुन मोरक्को र स्पेनको नजिक, मोरक्को स्पेनपछि नजिकै बोर्डरमा मोरक्कोबाट आउने जति पनि मोरक्कोबाट आउने बच्चाहरू जो स्टुडेन्ट भर्खरको बच्चाहरू चाहिँ स्कुलमा, यहाँ स्कुलमा पढाउने बच्चा बच्चीलाई यहाँ चाहिँ शिक्षा दीक्षाको लागि चाहिँ यहाँ छोड्ने र उसको बाबा र आमा चाहिँ उहाँ मोरक्को बस्ने, पैसाले जे पनि स्कुल जान्छ जाँदैन, के गर्छ कसो त्यो विषयमा केही थाहा छैन, पैसा ल्याउने, खाने, चुरोट खाने, गाँजा खाने, लागु औषध अथवा जे जे छ आवश्यक कुलत भनौँ न यसरी छाडा गर्ने, लडाइँ झगडा गर्ने, उस्तै भएर लुट्ने, यो खालको चाहिँ व्यवहार भइरहेको छ। त्यही भएर नै आप्रवासी रोक्नु ठिक भन्ने धेरै मान्छेहरूको मुखबाट सुनेको छु मैले, त्यस्तो खालको चिजहरू सुनेको छु। भनेपछि केही हदसम्म होइन, अशान्ति फैलिसकेपछि त्यसलाई रोक्न त अभियसली रोक्न परि नै हाल्छ, होइन। त्यो खालको भनेपछि जो तत्काल अहिले आप्रवासीलाई परेको समस्या छ नि, हामी रोइ कराइ गर्छौँ यो र कार्डहरू दिन चाहिँ रेसिडेन्स कार्ड दिन ढिलाइ गरेको छ। हरेक चिजलाई चाहिँ एकदम एनालाइसिस, एनालाइसिस भनेको छ, एनालाइसिस भनेको छ। अब कतिपयको उस्तै परेर चाहिँ एउटा लकी ड्र जस्तो टाइपमा कसैको फुत्त फुत्त आइदिएको छ, कसैको त्यति भद्रगोल छोडिदिएको छ, व्यवहारिक व्यवस्था जस्तो। अब भन्यो भने चाहिँ न्युजमा चाहिँ कस्तो खालको दिन्छ, ल हामी गर्दैछौँ, एकदम छिटो दिने तयारीमा छौँ, यो त्यो भन्छ। एउटा यो चाहिँ सान्त्वना टाइपको मात्र हो, यो सबै सुस्ती भइरहेको स्थिति छ अहिले। त्यो भएर जति पनि यहाँनिर छौँ हामी भएकाहरूले चाहिँ जो आप्रवासी हौँ हामीले चाहिँ हामी आप्रवासी को हौँ त भन्दा आफूले आफूलाई बुझेर चाहिँ अलिकति सबै भव्य ढङ्गले आफ्नो व्यवहार गरिदिएदेखि सायद सबैलाई ठिकै हुने थियो होला, होइन? यो बलात्कार जस्तो चिजहरू चाहिँ गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन यो युरोपमा चाहिँ, किनकि हरेक चिज सेवा सुविधा छ, सुविधातिर जानु होला पनि भन्ने लास्टमा सजेसन यो पनि दिन चाहन्छु। हस् साथीहरू, भिडियो अलिकति लामो भयो, 14-15 मिनटको भिडियो र 3 महिनामा एउटा दुईवटा भिडियो अपलोड गर्ने, तिनवटा अपलोड भएको छ मेरो, यो चौथो भिडियो हुनेछ। सकेसम्म यहाँहरू सामु निरन्तर आउने कोसिस गर्नेछु, भ्लगहरू लिएर आउने कोसिस गर्नेछु र त्यो बाहिर जान पाइरहेको छुइनँ, अलिकति व्यस्त व्यस्त जस्तै छु। र अब यो भिडियो चाहिँ अर्को भिडियोमा चाहिँ मैले अब के विषयमा भिडियो बनाउँछु भने जो नेसनालिटीको विषयमा चाहिँ के हुन्छ भएपछि, हुन त सञ्जालमा हरेक खालको समाचारहरू त आइरहेको हुन्छ र मेरोमा पनि मसँग जति पनि जोडिरहनु भएको फ्यामिलीहरू छ उहाँहरूलाई पनि सुनाइदिउँ न भनेर मैले चाहिँ यो भिडियो बनाएको र आगामी भिडियोमा पनि फेरि पनि बनाउने छु। यो चाहिँ यो भिडियो अर्को भिडियोमा चाहिँ फेरि त्यही हो, यो चाहिँ नेसनालिटीको बारेमा बनाउने छु र प्लस थप स्पेनको विषयमा पनि म केही बोल्नेछु त्यतिखेर, किनकि भिडियो लामो भयो र अहिले धेरैजनाको चाहिँ आकर्षणको केन्द्र स्पेन बनेको छ। किनभने अहिले स्पेनलाई यो वर्षमा 4 लाख मान्छे चाहिएको छ भन्ने चाहिँ हल्ला हामी सुनिरहेको छौँ। र के हो स्पेनलाई के चाहिएको छ त्यो त उनीहरू जान्दछ। र यहाँको कार्ड, पोर्चुगलको कार्ड चाहिँ स्पेनमा गइसकेपछि रेसिडेन्सी स्पेनमा एक्सचेन्ज हुन्छ पनि भनेको छ। त्यो हिसाबले चाहिँ सायद सबैको आकर्षणको केन्द्रबिन्दु त्यहाँ भएको छ। र मैले योभन्दा अगाडि के सानो काम गर्न खोजेको थिएँ, कतिवटा साथीहरूको डकुमेन्ट मैले लिएको थिएँ भने त्यो साथीहरूलाई सरी भन्न चाहेँ, किनकि हामीले फेक काम गर्नुहुन्न, त्यही हिसाबले मैले त्यो गर्न सकिनँ। यही भिडियो मार्फतबाट सरी पनि भन्न चाहन्छु र साथीहरू जोडिनु होला, सम्पर्कमा कतिपय साथीहरू छन् भने उहाँलाई पनि भन्नेछु। हस्, ढिलै नगरी आजको यो बसाइबाट छुटिन्छु, यो भिडियोबाट छुटिन्छु, भलाकुसारीबाट छुटिन्छु। प्लिज कमेन्ट गर्नु होला, भिडियो कस्तो लाग्छ सुझाव पनि दिनु होला र आगामी दिनमा फेरि पनि भिडियो लिएर आउने नै छु। हस् त, नमस्ते, यहाँहरू सबैको दिन शुभ बितोस्, धन्यवाद।